नेपाली सिनेमा इन्डस्ट्रीका धेरै मानिसहरूलाई मै जान्ने, मै सुन्ने, मभन्दा बाठो यहाँको बारेमा मलाई जति कसैलाई पनि थाहा छैन भन्ने ठुलो भ्रम छ। यही भ्रमको कारणले गर्दा धेरै मानिसहरू हिजो आज उपदेश छाँट्न थालेका छन्। यस्तो लाग्छ सिनेमा इन्डस्ट्रीमा 4-5 वर्ष अगाडि आएका, 8-10 वर्ष अगाडि आएका धेरै मानिसहरूलाई पनि यहाँ काम गरेर एउटा ठुलो समय बिताएका, एउटा लामो समय बिताएका कलाकारलाई पनि केही थाहा छैन भन्ने भ्रम छ र उनीहरू सिनेमा इन्डस्ट्रीको मै जान्ने, मै सुन्ने, मभन्दा बाठो, मभन्दा टाठो कोही पनि छैन भन्ने भ्रममा बाँचिरहेका छन् र त्यही अनुसार फलाक्दै पनि हिँड्छन्। हेर्नुहोस् त, धेरै मानिसहरूमा त्यो देखिन्छ, आफ्नो सिनियरलाई कसरी रेस्पेक्ट गर्ने, आफ्नो जुनियरलाई कसरी माया गर्ने, कसरी सपोर्ट गर्ने भन्ने कुरा छैन। उनीहरूलाई केही पनि आउँदैन। मलाई जस्तो जान्ने, म जस्तो जान्ने, म जस्तो बुझेको त कोही पनि छैन भन्ने धेरैको सोच हाबी हुँदाखेरि धेरैका कुराहरू तपाईँले सुन्नु पनि भएको होला मिडियामा। नेपाली फिल्ममा यो पुरानो रोग हो। एउटा दुईटा सिनेमा खेलेपछि, एउटा दुईटा सिनेमा बनाइसकेपछि सबै जान्ने, सबै बाठा, सबै टाठा, अरूलाई केही पनि आउँदैन। यो ठुलो रोग छ। यो रोगबाट मुक्त हुनुहोस्। सबभन्दा चाँडो तपाईँ मुक्त हुनुभयो भने तपाईँलाई नै फाइदा हो, अरू कसैलाई फाइदा हुँदैन। किनकि त्यो दिग्भ्रमित हुनुभएको छ नि तपाईँ, त्यो दिग्भ्रमितबाट तपाईँ बाहिर निस्कन सक्नु भएन भने भोलिका दिनमा तपाईँ यसरी पछुताउनुहुन्छ, तपाईँलाई कसैले पनि पुज्दैन, तर तपाईँ सधैँभरि मै जान्ने, मै सुन्ने मात्र भन्ने सोच्नुहुन्छ र तपाईँका गफहरू मानिसहरूलाई हावा लाग्छन्। त्यस कारणले गर्दा यो भ्रमबाट चाहिँ बाहिर आउन त्यस्ता व्यक्तिहरूलाई मेरो आग्रह छ जसलाई मै सुन्ने, मै जान्ने, मै बाठो, मै टाठो भन्ने भ्रम छ। त्यो चाहिँ के भन्छन् नि, दिउँसै सपना देख्ने भन्छौँ नि हामी, हो त्यस्तै अवस्था धेरैको छ। दर्शकगण नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि चियो चर्चामा खबरका श्रृङ्खला धेरै छन्, तर श्रृङ्खलाहरूको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाहले चलचित्र मायावीको प्रचार यति बेला महोत्सवमा गरिरहेका छन् र म तपाईँलाई भन्छु महोत्सवमा पल शाहको कुन खालको क्रेज छ भन्ने कुरा त मैले तपाईँलाई भनिराख्नु पर्दैन। पल जहाँ पुग्छन् त्यहाँ हजारौँको भिड लाग्छ र विशेष गरी सिनेमाको प्रचार गर्ने हो भने हामी यसलाई ग्राउन्ड जिरो प्रमोसन भन्छौँ कि प्रत्यक्ष ती दर्शक जो भोलि हलमा आएर फिल्म हेर्छन् ती दर्शकसँग प्रत्यक्ष रूपमा भेटेर सिनेमाको प्रमोसन गर्नु जस्तो राम्रो प्रमोसन केही पनि हुँदैन। त्यस कारणले गर्दा पल शाहले त्यो बुझेका छन्। एकातिर महोत्सवबाट राम्रो आम्दानी पनि गरेका छन्, अर्कोतिर उनले फिल्मको प्रमोसन पनि गर्न पाए र चलचित्र मायावीको टल टल बोलको गीत रिलिज भएपछि पल शाह अहिले महोत्सवमा यही गीतमा नृत्य गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, बेनीमा उनी नृत्य गरेका छन्, बारा पुगेर नृत्य गरे, अरू थुप्रै ठाउँमा पनि उनको महोत्सव छ जहाँ उनले चलचित्र मायावीको ग्राउन्ड जिरो प्रमोसन गरिरहेका छन् र म यसलाई सबभन्दा सही प्रमोसनको स्ट्राटेजी मान्छु दर्शकवृन्द। र मायावी भन्ने सिनेमा फागुनको 14 गतेबाट आउँदैछ। सिनेमामा तपाईँले पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, प्रशान्त ताम्राकार, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने करिश्मा श्रेष्ठ, समीम खान लगायत कलाकारको अभिनय देख्न पाउनुहुनेछ। र यो सिनेमा मायावी जसले लभ स्टोरी कथा भन्छ र महोत्सवमा पुगेका पल शाहले आफ्ना फ्यानहरूलाई फिल्मको टी सर्ट पनि बाँडिरहेका छन् र सिनेमा हेर्नको लागि आग्रह पनि गरिरहेका छन्। केही दर्शक सिनेमा हेर्नको लागि यति धेरै उत्साहित छन् कि तपाईँलाई म थोरै दर्शकको प्रतिक्रिया यहाँ देखाउँदैछु, जो चाहिँ सिनेमा हेर्न कति उत्साहित छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ।
अनि उहाँको नयाँ फिल्म आउँदैछ नि, थाहा छ तपाईँलाई?
छ, मायावी यही शिवरात्रि फागुन 14 मा चाहिँ उहाँको रिलिज हुँदैछ त्यो फिल्म। सम्पूर्ण देशवासीहरूलाई चाहिँ त्यो फिल्मलाई माया गरिदिनु होला र आउने दिनमा चाहिँ पल शाहले जस्तै एउटा एक्टिङको रूपमा, एउटा रोल मोडलको रूपमा देशमै एउटा देखाइसक्नु भएको छ र आउने दिनमा चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हामी
मायावी हेर्नलाई एक्साइटेड हुनुहुन्छ?
छु, एक्साइटेड छु।
हजुर, फागुन 14 गते मायावी फिल्म आउँदैछ, त्यो हेर्न चाहिँ एकदम आतुर छौँ हामी। हलसम्म अब कहिले रिलिज हुन्छ र हेर्न जाउँला भनेर चाहिँ कुरिरहेको छौँ।
दर्शकवृन्द, दोस्रो खबर, नायक प्रदीप खड्कालाई पनि महोत्सव लागेछ। अरू बेलामा महोत्सवमा खासै नपुग्ने प्रदीप खड्का अब आफ्नो चलचित्रको प्रचारको लागि त पुग्नै पर्यो। उनी पुगेका छन्। कहाँ पुगेका छन् भन्दाखेरि उनी महोत्सवमा पुगेका छन्। तपाईँलाई जानकारी गराउँ, चलचित्र एक्टर जुन माघको 16 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको प्रमोसनको लागि प्रदीप खड्का महोत्सव धाइरहेका छन् आफ्ना दुई नायिकाहरू आना शर्मा र दिव्या रायमाझीलाई लिएर। र महोत्सव नै मैले अघि भने त्यो खालको एउटा ग्राउन्ड जिरो प्रमोसन हो जहाँ आफ्ना प्रत्यक्ष रूपमा ती दर्शकलाई भेट्न पाइन्छ, ती दर्शक जसले फिल्म हलमा आएर फिल्म हेरिदिन्छन्। दर्शकवृन्द, र प्रदीप खड्का महोत्सवमा पुगेका छन्, फिल्मको बारेमा कुराकानी गरिरहेका छन्, फिल्म हेर्नको लागि आग्रह गरिरहेका छन्। अब धेरै नायकहरूलाई महोत्सवमा लान गाह्रो छ।
धेरै नायकहरू पैसा दिएर पनि महोत्सवमा पुग्दैनन्, तर प्रदीप खड्कालाई अब सिनेमा रिलिज हुने भएपछि त पुग्नै पर्ने अवस्था आयो। त्यस कारणले गर्दा उनी महोत्सवमा पुगिरहेका छन्। एक्टरको यो प्रमोसन स्ट्राटेजीले कस्तो काम गर्छ त्यो माघको 16 गते थाहा हुन्छ। तर यति भन्छु, अरू बेलामा दर्शकहरूलाई त्यसरी भेट्न जान खासै इच्छुक नहुने कलाकारहरू पनि सिनेमा प्रमोसनको बेलामा भने जसरी पनि पुग्छन्। यो भने रमाइलै कुरा हो। दर्शकवृन्द, गायिका मेलिना राईले इन्गेजमेन्ट गरेकी छिन्। अब तपाईँलाई लाग्ला मेलिना राईले त पहिला पनि इन्गेजमेन्ट गरेकी थिइन्, तर त्यो बेलामा उनले आफ्ना त्यो बेलाका प्रेमी सञ्जीव बराइलीसँगको जुन इन्गेजमेन्ट थियो त्यो तोडेकी थिइन्। विशेष गरी विभिन्न खालको मतभेद भएको कारणले गर्दा आफूले इन्गेजमेन्ट तोडेको बताएकी थिइन्। तर यति बेला भने उनले इन्गेजमेन्ट मात्र गरेकी छैन है, उनी भोलि बिहे बन्धनमा बाँधिँदै पनि छिन्। गुरुङ थर भएका लमजुङका एक युवकसँग उनको इन्गेजमेन्ट भएको छ र इन्गेजमेन्टमा निकै खुसी देखेका छन् यी दुई। र विशेष गरी उनका जुन प्रेमी भोलिदेखि श्रीमान हुँदैछन्, उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेलिना राईसँगको आफ्नो नयाँ जीवन सुरु गर्न पाउँदा निकै खुसी भएको बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, मेलिना राई र उनको भेट भएको लामो समय भएको छैन, तर छोटो समयको प्रेमलाई उनीहरूले बिहेमा परिणत गर्ने तयारी गरेका हुन् र इन्गेजमेन्ट उनीहरूले आफ्नै परम्परा अनुसार गरेका छन्। बिहे पनि उनीहरूले आफ्नै परम्परा अनुसार गर्नेछन् भन्ने बुझिएको छ। मेलिना राईलाई धेरै धेरै बधाई छ। नेपाली गायन क्षेत्रकी हटकेक गायिका हुन् मेलिना राई। अब उनी बिहे बन्धनमा बाँधिँदैछिन् र मैले यसो प्रोफाइल पिक्चर चेक गर्दाखेरि मेलिना राईका हुनेवाला श्रीमान बेलायततिर बस्छन् कि जस्तो लाग्यो मलाई। अब हेरौँ भोलि यसको बारेमा अझै डिटेलिङमा आउला। तर मेलिना राईले भने अहिले इन्गेजमेन्ट गरेकी छन् दोस्रो पटक र यो पटक भने उनको भोलि बिहे हुँदैछ। दर्शकवृन्द, नायक आर्यन सिग्देललाई भ्याइ नभ्याइ छ यस्तो लाग्दैछ। कुनै बेलाका स्टार नायक फेरि आफ्नो स्टारडम फर्काउने दौडमा छन्। पुजार सार्की भन्ने सिनेमा चलेपछि आर्यन सिग्देलको हातमा फिल्मै फिल्म छन्। तपाईँलाई जानकारी गरौँ, उनी महाभोजको छायाङ्कनमा निस्किएका छन्। महाभोजको छायाङ्कन पोखरामा 45 दिनसम्म हुनेछ र त्यो बिचमा तपाईँलाई जानकारी गरौँ, उनले अर्को एउटा फिल्म पनि साइन गरेका छन्। फिल्मको नाम हो कोसेढुङ्गा। सरोज पौडेलको निर्देशनमा तयार हुन लागेको यो सिनेमा, जसमा तपाईँले आर्यन सिग्देलको साथमा नायिका सुरक्षा पन्तलाई पनि देख्नुहुन्छ, भेट्नुहुन्छ र सुरक्षा र आर्यनको जोडीले पर्दामा केही कमाल गर्ला। प्रकाश सपुत पनि यो फिल्ममा छन् भन्ने मैले सुनेको छु। भनेपछि आर्यन सिग्देलले एउटा सिनेमामा 25 लाख रुपियाँ पारिश्रमिक मागेछन् र त्यो पारिश्रमिक दिन निर्माण पक्षले आनाकानी गरेपछि उनले त्यो फिल्ममा काम गरेनन्। दर्शकवृन्द, भनेपछि हेर्नुहोस् त, आर्यन सिग्देल आजको दिनमा पनि महँगो पारिश्रमिक मागिरहेका छन् र उनको डिमान्ड पनि फिल्ममा राम्रै देखेको छ। धेरै फिल्ममा त उनले केमियो रोल पनि काम गरे, तर उनी मुख्य नायक भएर पनि धमाधम फिल्ममा काम गरेका छन्। कोसेढुङ्गा भन्ने सिनेमालाई धेरै धेरै बधाई छ र यो सिनेमा जसले पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म निर्देशन गरेका थिए सरोज पौडेल, उनको यो सिनेमाले पनि बक्स अफिसमा त्यही लेभलको व्यापार गरोस्, मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र दुखी आत्माको एउटा कविता सार्वजनिक गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो जुन कविता छ यो कविताले त विशेष गरी दैहाङ राई सिनेमाको एउटा पात्रको कथा भन्छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन कविता छ यो कवितामा विशेष गरी प्रेम सम्बन्ध टुटेपछि विक्षिप्त बनेका दुखी आत्माका छेवाङ, दयाङ राईको नाम छेवाङ छ, छेवाङले यो कविता भन्नेछन्। उनले आफ्नो पीडा, मनको पीडा जुन चाहिँ ब्रेकअप छ, ब्रेकअप सुनाउनेछन्। तपाईँले यो सुन्न सक्नुहुन्छ। विशेष गरी यो जुन रिलिज भएको छ दुखी आत्माको, र दुखी आत्मा फागुनको 2 गतेबाट रिलिजमा आउँदैछ। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले दयाहाङ राई, आँचल शर्मा, अनुविक्रम साई, बुद्धि तामाङ लगायत कलाकार देख्नुहुन्छ। र यो सिनेमाको एडल्ट जुन कन्टेन्ट छ, एडल्ट कन्टेन्ट, त्यो कन्टेन्टले त बजारमा चर्चा पाइसकेको छ। जुनार त अहिले सार्वजनिक रूपमा हिँड्छ, छ्यापछ्याप्ती जहाँसुकै जुनारलाई लिएर ट्रोलहरू भइरहेका छन्। र आँचल शर्मा पनि खुसी छन्, दयाहाङ राई पनि खुसी हुनुपर्छ, किनकि दयाहाङ राईको नयाँ खालको नयाँ कन्टेन्ट बजारमा आउँदैछ। त्यस कारणले गर्दा दयाहाङ राईलाई लिएर उनका फ्यानहरू खुसी हुनुपर्छ दर्शकबिन। त्यस कारणले गर्दा म यति भन्छु कि चलचित्र दुखी आत्माको कविता रिलिज भएको छ, यसमा 10वटा कविता छन्। अब हेरौँ अरू कविता कस्ता आउनेछन्। तर यहाँ भने दयाहाङ राईको वियोगको कथा, प्रेम पीडा ब्रेकअपको कथा यो कवितामा पोखिएको छ दर्शकबिन। दर्शकबिन, अन्तिममा एउटा खबर, यो खबर रहेको छ चलचित्र कार्साङको। कार्साङ भन्ने सिनेमा शुक्रबारदेखि रिलिजमा आयो र यो सिनेमाले बक्स अफिसमा त्यस्तो अपेक्षित व्यापार गरिरहेको छैन। जुन तरिकाको व्यापार यो सिनेमाले गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यो अनुसारको व्यापार भएको छैन। तर यसको निर्माण पक्षले सिनेमाले 1 करोड 45 लाखको ग्रस कलेक्सन 6 दिनमा गरेको दावी गरेको छ। वितरण कम्पनीले सार्वजनिक गरेको आँकडा अनुसार यो सिनेमाले 1 करोड 45 लाख रुपियाँ ग्रस कलेक्सन गरिसकेको छ र माघको 1 गतेबाट दर्शक बढेको भन्ने कुराहरू पनि सुनिएको छ। अब नेपालमा बक्स अफिस प्रणाली छ, तर त्यसको आँकडा हामीसम्म नआइपुगेको कारणले गर्दा हामी वितरक र निर्माताले जति भन्छन् त्यति नै पत्याउनु पर्ने अवस्थामा छौँ दर्शकवृन्द। त्यस कारणले गर्दा कार्साङको यो आँकडा मैले तपाईँलाई वितरकको दाबी अनुसार भनिरहेको छु, यो मेरो आँकडा होइन। तपाईँ जानकारी गरौँ, एम शेर्पाको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले दैहाङ राईलाई देख्नुहुन्छ, त्यस्तै गरी सिर्जना निङलेखुलाई देख्नुहुन्छ, जितु नेपाल, दिया मास्क लगायत कलाकारको अभिनय छ। सिनेमाले लगानी उठाउनको लागि अझै केही हप्ता व्यापारिक रूपमा आक्रामक कमाई गर्नुपर्छ, त्यो कमाई गर्छ या गर्दैन त्यो हेर्न बाँकी छ। तर वितरकले 1 करोड 45 लाख ग्रस कलेक्सन गर्यो सिनेमाले भनेर भनेका छन्। यसरी ग्रस कलेक्सन गर्दा निर्माताको हातमा त्यही 50 लाख जति आउँछ दर्शकवृन्द। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। तपाईँले रेगुलर रूपमा चियो चर्चा हेर्नु भएको छ, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा हरेक कन्टेन्टहरू, प्रत्येक कन्टेन्टहरू तपाईँले पुरा हेर्नुभयो भने फिल्म इन्डस्ट्रीमा, कलामा, मनोरञ्जन क्षेत्रमा के कस्ता घटना घटे सबै घटनाहरू तपाईँलाई हामी सविस्तार वर्णन गर्दै न्युजको रूपमा तपाईँलाई प्रस्तुत गर्दै आएका छौँ। तपाईँको यो माया सधैँ यस्तै रहोस्। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।